पर्छ, हेर्नुपर्छ अब मजाले यहाँको माहौल। बवाल दिएछ नि, बवाल भाइब। यस्तो नाच्न मन लागिरह नि, आई शपथ, के गर्नु तर गाइज, मजबुरी पुनः महात्मा गान्धी भने यही हो क्या। छ्या। कसम यस्तो नाच्न मन लागिरहेछ आई, के गर्नु त गाइज, खुट्टा दुम दुम आफै के नाच्न मन लाग्ने कि आफै यार। के छ मेरो दाजुभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु, जस्ट चिलमा बसिरहेको छु कि जस आजको वेदर पनि वाउ छ, एक नम्बर छ। जस्ट म चाहिँ टोटल्ली रेडी सेडी भएर चाहिँ भरे चाहिँ ड्युटी जान लागेको। मर्निङमा चाहिँ घर आइसकेको, हल्का उठ्नु नसकेर, किनकि हिजो 5 बजे सुत्दै थिएँ कि म 5, 5:30 बजिसकेको थिएँ सुत्दा सुत्दा चाहिँ निन्दै नपरेर चाहिँ। अनि त्यही भएर चाहिँ हल्का उठ्न गाह्रो भएको थियो। अनि बिहान चाहिँ नुहाइधुवाइ गरेर सिधा क्वालिटी हान्दै बसेँ होइन। अनि आएर चाहिँ खानासाना खाएर चाहिँ जस्ट सुत्नु पनि सुतिनँ, किनकि आज निन्द्रा परेको थिएन नि त राति। अनि त्यही भएर आज चाहिँ म सुतेको छैन। भरे चाहिँ हल्का छिट्टै आएर चाहिँ छिटो त त्यस्तै हो गाइज होइन, किनकि सुत्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ निन्द्रा पुगिरहेको हुँदैन। अनि शरीर दुख्ने, बडी पेन गर्ने, अनि त्यो खालको चाहिँ भाइब हुन्छ। अनि त्यही भएर चाहिँ आज म दिनमा चाहिँ सुतेन होइन। हात टाउको पनि दुख्छ कि दुख्दैन त्यो केही भएको छैन, अहिले चाहिँ केही भएको छैन, नर्मली चाहिँ ठिक छु अहिले चाहिँ होइन। हेरौँ भरेसम्म के हुन्छ त। ल ठिक छ गाइज। अनि सबैभन्दा ठुलो कुरा चाहिँ यहाँको चाहिँ के छ भन्दा नि आज गणपति, सबैजनालाई ह्याप्पी गणपति होइन गाइज होइन। यहाँको सबैभन्दा ठुलो महान चाडपर्व भनेको चाहिँ गणपति हो होइन। एक्ज्याक्टली सुरु भइसकेछ, विसर्जन गरिसकेछ होइन, मतलब बसाइसकेछ गणपति चाहिँ। एन्ड अगाडि चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ रेडी भइरहेको थियो नि त, मैले चाहिँ पहिला देखाइरहेको थिएँ नि त गाइज। अब टोटली रेडी भइसकेको होला भने चाहिँ म चाहिँ गएको छैन होइन गाइज होइन। ऱ्यान्डमली जाने हामी चाहिँ हेर्ने कुरा हुन्छ होइन, पसलमा जाने काम छ मेरो चाहिँ हल्का। एन्ड त्यहाँ चाहिँ गएर आऊँ अनि हजुरहरूलाई देखाउँछु मैले के कस्तो हुन्छ यहाँको माहौल चाहिँ गणपतिको। अगाडितिर हिजो चाहिँ अस्ति घुम्न गएको थिएँ नि त म चाहिँ हिजो अस्ति बाटोमा चाहिँ खतरा खतरा गणपति बनाएको थियो कि, आउँदा चाहिँ अनि हल्का मोबाइलमा चार्जिङको इस्यु भएर चाहिँ बनाउन पाएन मैले चाहिँ। अनि हामी चाहिँ तिज पनि हेर्न गएको थियौँ नि त, अनि त्यहाँ चाहिँ हल्का कमेडी समेडी पनि हल्का होइन, खासमा चाहिँ तिज पनि राम्रै थियो, बट दिदीबहिनीहरूको लागि चाहिँ स्पेसल नै तिज नै हो नि त ठुलो कुरा होइन। एन्ड त्यो पनि भन्दा नि अनि के भयो भन्दा नि, अनि त्यो जुन हाम्रो चाहिँ झाँक्री साक्री बाबा आउनुभएको थियो नि, खासमा चाहिँ तिनीहरूको चाहिँ यो के भन्छ पोलिटिसियनको बारेमा चाहिँ घन्टीको बारेमा चाहिँ हल्का भाइब दिइरहेको थियो तिनीहरूले चाहिँ। त्यो चाहिँ गलत कुरा होइन, किनकि तिज भनेको तिज हो नि त गाइज। एन्ड तिजलाई नै ठुलो सपोर्ट गर्नुपर्ने हुन्छ नि त हामीले चाहिँ। अनि त्यही भएर चाहिँ गाइज दिदीबहिनीहरूको तिज पनि बवाल नै भइरहेको थियो। ल ठिक छ, त्यो कुरा छोडिदिउँ होइन गाइज। अब पहिला चाहिँ फर्स्टमा जाउँ, मेरो चार्जिङ डाटा इस्यु सब समाप्त भइसकेको छ। एन्ड किनकि मैले चाहिँ 2 जिबी हालेको थिएँ, युज चाहिँ भएको छैन, अब त्यो युज हुन्छ मैले चाहिँ होइन, किनकि भिडियो अपलोड गरिरहेको थिएँ नि त हिजो रातभरि 5 बजीसम्म चलाइदिएको, 100% भइसकेको छ। 2 जिबी डाटा आउँछ होइन, एन्ड 5G होइन, किनकि सकिहाल्छ कहिलेकाहीँ, कहिलेकाहीँ त फेरि 50% पनि आउँदैन गाइज। ल ठिक छ गाइज, पहिला यहाँबाट निस्क्यौँ एन्ड त्यसपछि हजुरहरूलाई मैले देखाउँछु अगाडितिर हाम्रो गणपति सनपति अनि के कस्तो छ। हजुरहरू चाहिँ अनि कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाउनु चाहिँ गाइज नबिर्सिनु होला गाइज। सोही हजुरको प्यारो विक्की भ्लगर। ल यहाँबाट निस्क्यौँ गाइज। बाहिरको माहौल यस्तो छ, BMW खडा छ, बट हाम्रो चाहिँ होइन होइन गाइज। डो भएपछि लिनुपर्ने कुरा हुन्छ, तर छैन के गर्नु त। 11 नम्बर गाडी नै हाम्रो सही छ। तल फेरि आज कम्बिनेसन खतरा हान्दै थियो नि गाइज। तल चाहिँ जुत्ता पनि ब्ल्याक एन्ड व्हाइट, अनि माथि तल ब्ल्याक एन्ड माथि व्हाइट अनि क्याप ब्ल्याक। ल निस्क्यौँ गाइज, अब हेर्दै जानुपर्ने हुन्छ हामी चाहिँ यहाँदेखि यहाँको माहौल। लु गाइज, जस्ट हाम्रो चाहिँ यो चाहिँ रेडी, टोटली रेडी भइसक्यो। हल्का पानी पनि परिरहेको छ होइन, मस्त। हातमा आजभोलि चोटै चोट मात्रै लागिरहेको छ नि गाइज, के गर्नु त, तर यस्तै छ। ल यहाँको रेडी हेर्नु गाइज, अगाडि चाहिँ खतरा मन्दिर बनाएको छ नि हाम्रो चाहिँ, खासमा चाहिँ त्यो हेर्न जानुपर्ने हुन्छ हामीले। जस्ट त्यहाँदेखि छ है गाइज, त्यहाँदेखि अनि जस्ट यतासम्म छ। अब हाम्रो स्पेसली मन्दिर चाहिँ देखाउँछु मैले हजुरहरूलाई गाइज। के भयो जस्ट हाम्रो यहाँ चाहिँ सेटअप हानेको छ। ला क्या दामी सेटअप हानेको छ नि गाइज। तर म मूर्ति चाहिँ देखिरहेको छैन कि, म चाहिँ मूर्ति चाहिँ कहाँ गएको छ अहिले भरे बसाउँछ होला गाइज, भरे एक राउन्ड पनि हानिदिनु पर्छ हामीले चाहिँ। जस्ट यहाँ चाहिँ हेर्नु नि क्या दामी बनाइरहेको छ। जस्ट यो चाहिँ कपडा पसलहरू भइहाल्यो। जस्ट फर्स्टमा चाहिँ हामी चाहिँ दोकान जानुपर्ने हुन्छ। लु गाइज, अहिले चाहिँ बसालेको त रहेनछ होइन, एन्ड मैले सोधेको साथीलाई, अनि ब्यान्डा स्यान्डा बाजा बजाएर चाहिँ राख्छ भन्न खोजेको, तर ब्यान्डा बाजा बजाउँदै आएको छ होइन, तर राख्छ कि त्यो चाहिँ एक्ज्याक्टली थाहा चाहिँ भएन है मलाई चाहिँ होइन। जस्ट हेरौँ है यहाँको। अनि यहाँको मेन लोकल कपडाहरू चाहिँ के हो भन्दा जस्तै पहिरनहरू हुन्छ नि, त्यो चाहिँ देखाउँछु मैले। लो गाइस, यसरी आउँछ हेर यहाँको पावरमा कसम। त्यो हो नि त क्राउड, तर छुट्टी छैन कि, यस्तो रिस उठेछ नि कसम भने नि। हेर्नु न कम त मजा आउँछ कसम चाहिँ भने नि गणपतिमा। उतै टाढा छ है।
अपने आप जूम हो के अपने आप जे तो क्लियर हो जाना ये तो। अपने आप।
इधर दबा, इधर दबा रहा हूँ ना मैं छोटे यार, इधर ये नीचे बटन में यहाँ दबा रहा हूँ ना, तब होता है तो। देख।
जो अजीब मोबाइल है।
Okay bro. ल गाइस, बस आउँदैछ। अब हामी पनि ड्युटी जानुपर्ने छ। म त टोटली रेडी भएर आइसकेँ होइन, तर गर्ने के भइरहेको कि यहाँ, दिमाग खराब भयो यार। तर म चाहिँ देखाउँछु गाइस हजुरहरूलाई यहाँको, मलाई कम त मजा आइरहेको यहाँ। जानुपर्छ, हेर्नुपर्छ अब मजाले यहाँको माहौल। बवाल दिएछ नि, बवाल भाइब। जाउँ है। यो गाइस, मजा। अब निस्किनुपर्छ ड्युटीतिर। यस्तो नाच्न मन लागिरह नि आइ शपथ, के गर्नु तर गाइस, मजबुरीको नाम महात्मा गान्धी भने यही हो क्या। छ्या, कम त रमाइलो भएको छ कि कसम से यस्तो नाच्न मन लागिरहेछ। आइ के गर्नु त गाइस, खुट्टा दुम दुम आफै के नाच्न मन लाग्ने कि आफै यार।
तर ठिक छ, हाम्रो छुट्टी भएन क्या। अनि छुट्टी भएको भए त बबाल बबाल भन्दा नि बबाल रमाइलो गर्नु मजा आउँथ्यो कि। ल गाइस, अब के गर्नु त, कामसाम गर्नु पऱ्यो। हेरौँ चल्छ कि चल्दैन होटल सोटेल, केही थाहा छैन। अब टोटल्ली मेजा सिजा सबै रेडी गर्दै राखेको छ, अब हेरौँ के हुन्छ। ल गाइस, पुग्यो, यस्तो बबाल मजा आइरहेको छ नि। अब के गर्नु, यस्तै छ, काम परेको छ होइन कसम। साथीहरूको त्यहाँ स्प्रिङ अनियनको छुट्टी छ क्या, कम्ता मजा आएको होला केटाहरूलाई। हाम्रो पनि छुट्टी भएको भए त यस्तो इन्जोय हान्नुहुन्थ्यो। फर्स्टचोटि देखेको कसम, यस्तो बवाल हुन्छ यहाँ। ल गाइस, अब त्यही हो, ड्रेस सेस चेन्ज गरौँ, काममा लागौँ। के गर्नु त, यस्तै छ, मजदुरीको नाम महात्मा गान्धी भनेको यही हो क्या। यस्तो बेला पनि कसम तिनीहरूको त पूजासुजा गरेर टिका सिका लगायो, हाम्रो त किन टिका छ न केही छ, के गणपति भन्नु क्या, सोच्दा पनि दिमाग खराब हुन्छ। सो गाइस, ड्युटी आएर पनि कामसाम पनि गरेर सकिसक्यो। अर्डर भन्ने एउटा छैन, लास्ट स्लो चलिरहेको छ यहाँ, जस्ट टाइम पास गर्न आएको। के गर्नु त, अर्डर सर्डर छैन, त्यसै बसिरहेको छ केटाहरू, बकचोद मात्रै हानिरहेको छ। अनि त्यही त नि गाइस, त्यस्तै छ आज, किनकि गणपति हो नि त यहाँ, त्यही भएर पनि हल्का स्लो छ, स्लो भन्दा नि लास्ट स्लो छ कि, बस्दा बस्दा वाक्क लागिसक्यो, लास्ट बोरिङ फिल भइरहेको छ। अनि त्यही भएर हल्का टाइम पास गरौँ। अब एकछिन मम्मीलाई कल गरौँ भनेको, हेरौँ अनलाइनमा हुनुहुन्छ कि नै मम्मी चाहिँ। अस्ति छुट्टीको दिन बोल्नै भएन कि मम्मीसँग चाहिँ, मामा घर जानुभएको रहेछ, तर खाना रे, बोल्दै पाइनँ। अब के गर्नु त, आज दिउँसो फोन गर्नुभएको थियो, फेरि ड्युटी आइसकेको थियो कि। फेरि कामको बेला फेरि मलाई प्रायः बोल्न मन लाग्दैन कि, अब काम हुन्छ होइन, फेरि ड्युटीमा फेरि त्यति साह्रो प्रायः मोबाइल पनि चलाउँदिनँ नि त मैले, अनि त्यही भएर चाहिँ फेरि त्यति साह्रो बोल्न मन लागेन। मैले त्यही भएर चाहिँ भरे रुममा गएपछि गर्छु भनेको बिर्सेँ, नुहाइधुवाइ गरेँ, यताउता गर्दा बिर्सिहालेँ। हेरौँ अनलाइनमा हुनुहुन्छ कि नै मम्मी, एकछिन कल गर्नु पऱ्यो, नत्र त्यही हो गाइस, खानासाना खानुपर्छ, नत्र पल्टिहाल्नुपर्छ। कामसाम छैन, एउटा यता मोबाइल चलाइरहेछ, एउटा उता मोबाइल चलाइरहेछ, दुईजना त्यहाँ मोबाइल चलाइरहेछ, एउटा यहाँ चलाइरहेछ। बस भौडागिरी गरिदिनु पर्छ आज केटाहरूको। क्या मस्त है ना, अब लाइटिङ ज़्यादा हो गया ना।
चलो, सुबह आएंगे ना।
हाँ। लु गाइस, यो यार जसो जसो गरेर अर्डर बर्डर केही पनि थिएन, लास्ट बोरिङ फिल भएको। एन्ड मन्दिर पनि देखाएको थिएँ गाइस, गणपति स्थापना मतलब बजारिसकेको रहेछ। जस्ट लाइटिङ टल्केर चाहिँ राम्रोसँग देखेको छैन, मर्निङमा हेरौँ गयो भने चाहिँ देखाउँछु मैले। त्यही हो गाइस। अनि आजको ब्लग चाहिँ नि के कस्तो लाग्यो, सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब, साथ हुने सपोर्ट माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। आएर चाहिँ वर्कआउट हानिदिएको, लास्ट स्याहार स्याहार फ्याफे भइरहेछ यार। त्यही हो गाइस, के गर्नु त, होटलमा अर्डर सर्डर केही थिएन, मर्निङमा पनि चलेन, अहिले भरे पनि चलेन, गणपति छ नि त, अनि कहाँदेखि चलोस् त होटल पनि। छुट्टी दिएको भए त कति मजा आउँथ्यो, सबै केटा टक्क ग्रुप बनाएर घुम्नुको मजा नै बेग्लै थियो गाइस। ल ठिक छ गाइस, यहाँ चाहिँ तर बवाल मजा आउँछ गणपतिमा चाहिँ होइन। धेरै हल्ला चाहिँ नगरौँ, किनकि सबै सुनसान, एउटा चुचरा बोलेको पनि आवाज सुन्नुहुन्न क्या गाइस, त्यति शान्त छ कि माहौल चाहिँ। जस तर रमाइलो छ यतातिरको वातावरण गाइस, न गर्मी न जाडो, मिडियम नै मौसम भइरहेको छ आजभोलि चाहिँ। क्लाइमेट चाहिँ बवाल छ कि यहाँको, तर यहाँको मौसम चाहिँ मलाई दामी लाग्छ गाइस। पानी पऱ्यो भने पानी परिरहेको हुन्छ, गर्मी भयो त्यति साह्रो गर्मी पनि हुन्न गाइस, फेरि जाडो पनि त्यति साह्रो हुँदै हुन्न। म घरबाट आउँदा जाडो हुन्छ भनेर चाहिँ ज्याकेट साकेट टक्क लिएर आएको होइन, जाडो नै छैन। ल गाइस, त्यही हो गाइस, के गर्नु त, अब आराम साराम गर्नु पऱ्यो, एडिट सेडिट गर्नु परेछ। आजभोलि पेन्डिङ ब्लग भएर पनि अस्ति हाल्न पाइनँ कि, बिर्सेर उता घुम्न गएँ, अनि घुम्नको लागि एडिट सेडिट गरेको पनि थिएन, हाल्दै पाइनँ फेरि। ल ठिक छ गाइस, आजको ब्लग चाहिँ यतैतिर टुङ्गाइदिउँ। भेट्नेछु गाइस नेक्स्ट ब्लगमा। भरे रातभरि परिसकेको छ, हजुरहरू त मजाले सुत्नुभएको होला, निन्द्रा पनि पुगिसक्यो होला हजुरहरूको आधी। त्यही हो, हाम्रो चाहिँ फेरि सुत्ने टाइम पनि टेबल पनि फेरि मोबाइल हेर्दा हेर्दा टाइम गएको थाहा पनि हुँदैन हाम्रो चाहिँ। यस्तै हो गाइस होटल लाइनको काम चाहिँ, निन्द्रा पनि राम्रोसँग पुग्दैन, कहिले निन्द्रै पर्दैन, कहिले निन्द्रा पुग्दैन, यस्तै हो गाइस। ल ठिक छ गाइस, भेट्नुपर्छ नेक्स्ट ब्लगमा। हस् त, जय नेपाल guys and good night.